मधेसी मोर्चा आबद्ध 6 दलले आज पार्टी एकीकरण गर्दै सामूहिक अध्यक्ष मण्डल बनाउने शीर्ष नेताबीच सहमति। 5 वर्ष मुनिका बालबालिकालाई आज पनि भिटामिन ए र जुकाको औषधि खुवाइँदै। अस्ट्रेलियामा आप्रवासीलाई दिइने पीआर सम्बन्धी कानूनमा परिवर्तन, 4 वर्षको स्थायी अनुमति पाएकाले निवेदन दिन सक्ने। र धनगढी प्रिमियर लिग क्रिकेट DPL को दोस्रो क्वालिफायर खेलमा आज धनगढी टिम चौराहा र रूपन्देही च्यालेन्जर्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
भारत भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारी औपचारिक भेटवार्ता सकिएपछि आज पनि विभिन्न धार्मिक क्षेत्रको भ्रमणमा जाँदै हुनुहुन्छ। राष्ट्रपतिले आज ओडिसाको जगन्नाथपुरी लगायतका मन्दिरमा पूजा अर्चना गर्नुहुने हाम्रा दिल्ली सहकर्मी कमलदीप भट्टराईले जनाएका छन्। भण्डारीले ओडिसामा महिला सशक्तिकरण परियोजनाको अवलोकन गर्नुका साथै त्यहाँका मुख्यमन्त्री रविन पटनायकसँग शिष्टाचार भेट गर्नुहुनेछ। ओडिसाका गभर्नर एससी जामिरले आयोजनाको रात्रिभोजमा सहभागी भएर राष्ट्रपति भण्डारी भोलि स्वदेश फर्कने कार्यक्रम छ।
मधेसी मोर्चामा आबद्ध 6 दलले आज पार्टी एकता गर्दैछन्। महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी, राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टी, शरद सिंह भण्डारी नेतृत्वको राष्ट्रिय मधेस समाजवादी पार्टी, महेन्द्र राय यादव नेतृत्वको तराई मधेस सद्भावना पार्टी, राजकिशोर यादव नेतृत्वको फोरम गणतान्त्रिक र अनिल झा नेतृत्वको नेपाल सद्भावना पार्टीबीच एकीकरण हुन लागेको हो। गैराती अबेर सम्पन्न मोर्चा आबद्ध शीर्ष नेताको बैठकले एकीकरण प्रक्रियालाई अन्तिम रूप दिएपछि आज घोषणा गरिने सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। शीर्ष नेताहरूबीच भएको सहमति अनुसार पार्टीमा पालैपालो नेतृत्व गर्ने गरी 6 जनाको अध्यक्ष मण्डल बनाइएको छ भने पार्टीको नयाँ नाम राष्ट्रिय जनता पार्टी राखिएको छ। पार्टीको चुनाव चिन्ह भने छाता राख्ने मोटामोटी सहमति भएको नेताहरूले बताएका छन्। निर्वाचन अघि नै पार्टी एकीकरण गर्ने पहल स्वरूप संघीय समाजवादी फोरम बाहेकका मोर्चा आबद्ध दलहरूले गैराती अबेरसम्म छलफल गरेका थिए। पार्टीका भ्रातृ संगठनमा पनि केन्द्रीय पदाधिकारीकै संरचना अनुसार संगठन बनाइने र एकता घोषणाको एक वर्षभित्र राष्ट्रिय महाधिवेशन गर्ने महासचिव सुमनले बताउनुभयो। शीर्ष नेताहरूबीच भएको सहमति अनुसार एकीकृत पार्टीको पहिलो अध्यक्षको कार्यकाल तमलोपा अध्यक्ष ठाकुरलाई दिएको छ। निर्वाचन आयोगमा दलको हैसियत अनुसार अन्य नेताले अध्यक्ष चलाउने सहमति भएको छ। यसैबीच एकता घोषणाको प्राविधिक व्यवस्थापनका लागि मोर्चा आबद्ध कार्यदल स्तरको बैठक आज बस्दैछ। राजधानीको थापागाउँ स्थित सद्भावनाको पार्टी कार्यालयमा अहिले केही बेरमा बस्ने बैठकले एकता घोषणाका लागि स्थान र समयको टुङ्गो लगाउने बताइएको छ।
उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमको राजनैतिक समितिको बैठक आज सुरु हुँदैछ। भोलिसम्म चल्ने बैठकमा संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी बीच हुने एकता र मधेसी मोर्चा सहित संघीय गठबन्धनले सुरु गरेको आन्दोलनका विषयमा छलफल हुने संघीय समाजवादी फोरमका राजनैतिक समिति सदस्य शैलेन्द्र शाहले जानकारी दिनुभयो। मधेसी मोर्चा आबद्ध 6 दलबीच आज एकता हुने पक्का भएपछि संघीय समाजवादी फोरमले पनि छलफल तीव्र बनाएको हो। मधेस केन्द्रित सबै दलबीच एकता हुने विषयमा पनि उहाँले आवश्यकता औँलाउनुभयो। ढिलो चाँडो सबै मधेस केन्द्रित दलबीच एकता हुने उहाँको भनाइ थियो।
5 वर्ष मुनिका बालबालिकालाई आज पनि भिटामिन ए र जुकाको औषधि खुवाइँदैछ। 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइने स्वास्थ्य सेवा विभाग अन्तर्गतको पोषण शाखा प्रमुख राजकुमार पोखरेलले जानकारी दिनुभयो। सरकारले हिजोदेखि नै सो अभियान मुलुकभर सञ्चालन गरेको थियो। हिजो छुटेका बालबालिकालाई आज पनि स्थानीय स्वास्थ्य संस्था वा स्वास्थ्य स्वयंसेवक खटिएका स्थानमा बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन विभागले अभिभावकलाई आग्रह गरेको छ। सरकारले नियमित कार्यक्रम अनुसार भिटामिन ए र जुकाको औषधि खुवाउन लागेको हो। भिटामिन ए र जुकाको औषधि खुवाउन देशका सबै ठाउँमा महिला स्वास्थ्य स्वयंसेविका खटाइएको छ। भिटामिन एले शरीरमा रोगसँग लड्ने क्षमतालाई बढाउने चिकित्सकले बताएका छन्। ताजा हरियो सागपात र फलफूलबाट पनि प्रशस्त मात्रामा भिटामिन ए पाइने भएकाले सन्तुलन मिलाएर खान चिकित्सकको सुझाव छ। आफ्ना सबै बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सबै अभिभावकलाई सरकारले आग्रह गरेको छ।
स्थानीय तह निर्वाचनका लागि आकांक्षी धेरै भएपछि उम्मेद्वार व्यवस्थापन गर्न कंग्रेस शीर्ष तहमा आज छलफल हुँदैछ। राजधानीको बुढा नीलकण्ठ स्थित पार्टी सभापति शेरबहादुर देउवा निवासमा बिहान 11 बजेपछि वरिष्ठ नेता रामचन्द्र पौडेलसहित शीर्ष तहमा उम्मेद्वार छनौट र घोषणापत्रबारे छलफल हुन लागेको हो। केही दिन अघि बसेको केन्द्रीय समिति बैठकले स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट र घोषणापत्रलाई अन्तिम रूप दिइने भनेपछि उम्मेद्वारको आकांक्षी धेरै भएपछि छनौटमा समस्या भएको छ। महानगर, उपमहानगर र नगरपालिकाका प्रमुख र उपप्रमुखको उम्मेद्वार छान्न बढी समस्या देखिएको नेताहरूले बताएका छन्। निर्वाचन परिचालन समितिका संयोजक समेत रहेका नेता पौडेल र सभापति देउवा केही दिन यता निरन्तर छलफलमा हुनुहुन्छ। पार्टीभित्रको गुटलाई व्यवस्थापन गर्दै स्थान विशेषका बलिया उम्मेद्वारलाई चुनावमा उठाउने रणनीति बनाएको कंग्रेसले जिल्ला र क्षेत्रबाट आएका नामलाई पनि मिलाएर अघि बढाउने तयारी गरेको छ।
नियमित स्वास्थ्य परीक्षणका लागि थाइल्याण्ड गएका एमाले अध्यक्ष केपी शर्मा ओली आज स्वदेश फर्कँदै हुनुहुन्छ। ओली मध्याह्न 12:15 बजे थाई एयरको विमानबाट काठमाडौँ आइपुग्ने एमाले सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। नियमित स्वास्थ्य परीक्षणका लागि अध्यक्ष ओली गत चैत 26 गते ब्याङ्कक जानुभएको थियो। मृगौला प्रत्यारोपण गरेका ओलीलाई 2 वर्ष अघि स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि ब्याङ्कक स्थित बुमरुम गार्ड अस्पतालमा भर्ना गराई उपचार गरिएको थियो। त्यसयता ओलीले सोही अस्पतालमा नियमित स्वास्थ्य परीक्षण गर्दै आउनु भएको छ। अध्यक्ष ओली मुलुक बाहिर भएपछि एमाले स्थानीय तह निर्वाचनको घोषणा पत्र लगायत चुनावी रणनीति बनाउन सकेको छैन। ओली स्वदेश फर्के लगत्तै एमाले निर्वाचन घोषणा पत्र र थप रणनीति तय गर्ने सचिव भट्टराईले बताउनुभयो।
सिन्धुलीमा गैराती जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 8 जना घाइते भएका छन्। काठमाडौँबाट महोत्तरीको बर्दिवासतर्फ जाँदै गरेको ना 1 ज 5444 नम्बरको जीप कमलामाई नगरपालिका 2 चियाबारी सडक खण्डमा दुर्घटना हुँदा धनकुटाका जयकुमार यादव र सरोज मण्डलको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरी परीक्षक उमाशंकर पन्जियारले जानकारी दिनुभयो। गम्भीर घाइतेमध्ये धनुषा सपहीका 22 वर्षीय रामवरण मण्डललाई उपचारका लागि काठमाडौँ ल्याइएको छ।
13औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा नवीनतम प्रविधि प्रदर्शनी राजधानीको भ्रिकुटी मण्डपमा आज सुरु हुँदैछ। घरेलु तथा साना उद्योग महासंघको आयोजनामा स्वदेशी तथा विदेशी वस्तु तथा उत्पादनको प्रदर्शनी र बिक्री तथा औद्योगिक प्रवर्धन गर्ने उद्देश्यले व्यापार मेलाको आयोजना गरिएको हो। मेलाको अपराह्न 1:45 बजे उपप्रधान एवं अर्थमन्त्री कृष्ण बहादुर महराले उद्घाटन गर्ने कार्यक्रम छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
डायरीमा अब बाँकी प्रसङ्ग। अस्ट्रेलियाले नागरिकता सम्बन्धी व्यवस्थालाई थप कडा बनाएको छ। आप्रवासीलाई दिइने नागरिकताको कानूनमा परिवर्तन गरिएको बीबीसीले जनाएको छ। नागरिकता लिन चाहनेले अंग्रेजी भाषा परीक्षासहित अस्ट्रेलियाली मान्यताको ज्ञानको पनि जाँच गरिने बताइएको छ। 4 वर्षको स्थायी प्रमाणपत्र भएकाहरू नागरिकताको प्रमाणपत्रका लागि निवेदन दिन योग्य मानिनेछन्। विदेशी कामदारको भिजा प्रक्रियामा नयाँ नीति ल्याएको 2 दिनपछि नागरिकता सम्बन्धी नियम ल्याइएको हो। नयाँ नियमबाट आप्रवासी समुदायलाई अस्ट्रेलियाली समाजमा घुलमिल हुन सहज हुने प्रधानमन्त्री माल्कम टर्नबुलले बताउनु भएको छ। 3 पटकसम्म मात्र प्रयास गर्न पाइने भनिएको प्रक्रियामा सहभागी हुन अस्ट्रेलियामा काम गरिरहेको वा पढाइमा संलग्न हुनुपर्नेछ।
इरानले मध्यपूर्वका देशमा अस्थिरता निम्त्याउने प्रयास गरेको अमेरिकाले आरोप लगाएको छ। इरान समेत उत्तर कोरियाली पथमा हिँडिरहेको अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले आरोप लगाउनु भएको छ। इरानकै कारण मध्यपूर्वी देशमा अमेरिकी प्रभाव कम भएको टिलरसनले बताउनु भएको छ। इरानसँग भएको आणविक सम्झौताको राष्ट्रपति डोनाल्ड ट्रम्पले पुनरावलोकनको आदेश दिए पनि इरानले भने कुनै प्रतिक्रिया दिएको छैन। तर तेहरानले अमेरिकासँग भएको सम्झौताको पालना गरिरहेको अधिकारीले पुष्टि गर्दै आएका छन्। आणविक हतियार बनाएको आरोप खेप्दै आएको इरानले पश्चिमी देशले लगाउने गरेको आरोपको खण्डन गर्दै आएको छ। इरानको आणविक उत्पादन भन्दा पनि उसको मध्यपूर्वी देशमा बढ्दो प्रभाव अमेरिकाको टाउको दुखाइको विषय बनेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। सगरमाथा धनगढी प्रिमियर लिग DPL क्रिकेटको दोस्रो क्वालिफायर म्याचमा धनगढी टिम चौराहा र रूपन्देही च्यालेन्जर्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल धनगढी स्थित सेती अञ्चल प्रहरी कार्यालयको खेल मैदानमा केही बेरपछि सुरु हुनेछ। पहिलो क्वालिफायरमा विराटनगर किङ्ससँग पराजित भएको रूपन्देही च्यालेन्जर्सले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायर खेल्न लागेको हो। प्लेअफमा काठमाडौँ गोल्डन्सलाई 6 विकेटले हराउँदै टिम चौराहाले रूपन्देहीसँगको भेट तय गरेको हो। आजको विजेताले उपाधिका लागि शनिबार विराटनगर किङ्ससँग प्रतिस्पर्धा गत चैत्र 28 गतेबाट जारी प्रतियोगितामा 6 टोली सहभागी थिए। प्रतियोगिताको उपाधि विजेताले 15 तथा उपविजेताले 7 लाख रुपैयाँ हात पार्नेछन्।
स्पेनी महारथी बार्सिलोना च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमै रोकिएको छ। दोस्रो लेगमा गैराती युभेन्टससँग गोलरहित बराबरी खेलेपछि बार्सा प्रतियोगिताको अन्तिम आठबाटै बाहिरिएको हो। पहिलो लेगमा युभेन्टस 3-0 ले विजयी भएको थियो। युभेन्टस भने समग्रमा 3-0 को नतिजासहित सेमी फाइनलमा प्रवेश गरेको छ। घरेलु मैदान नाउ क्याम्पमा युभेन्टसमाथि 65% बल आफ्नो पक्षमा पारेको बार्साले केही अवसरको सदुपयोग गर्न नसक्दा बराबरीमै रोकिएको हो। च्याम्पियन्स लिगमा बार्सा लगातार दोस्रो पटक अन्तिम आठबाटै बाहिरिएको हो। त्यस्तै गैराती नै भएको अर्को खेलमा जर्मन क्लब बोरुसिया डर्टमन्डलाई 3-1 ले हराउँदै फ्रान्सेली क्लब मोनाको च्याम्पियन्स लिग फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। पहिलो लेगमा 3-2 ले आफ्नो पक्षमा पारेको मोनाको समग्रमा 6-3 को नतिजासहित अघिल्लो चारमा प्रवेश गरेको हो। घरेलु मैदानमा खेलको तेस्रो मिनेटमै गोल गरेको मोनाकोले 17 मिनेटमा अग्रता दोब्बर पारेको थियो। खेलको 48औं मिनेटमा बोरुसियाले गोल गर्दै खेलमा फर्कन संकेत गरेको थियो। 81औं मिनेटमा अर्को गोल थप्दै मोनाकोले सेमी फाइनल यात्रा तय गरेको हो। यसअघि दुई मड्रिड क्लब रियाल र एटलेटिको प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरिसकेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई साथी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।